तपाईँ राजावादी कि गणतन्त्रवादी? ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र त अब बुढो हुनुभयो, उहाँ रोगी हुनुहुन्छ। तपाईँहरूले के पारसलाई नै एउटा जनमानसले त के भन्छ भने गजडी पारस हो, आफ्नो परिवारसँग त मिल्दैन, उसलाई कसरी बनाउने भनेर भन्छ। के पारसलाई नै खोज्नु भएको हो राजा?
नेपालका नेता सबै राम्रा छन्?
हजुर
के प्रचण्ड राम्रा छन्? के माधव कुमार नेपाल राम्रा छन्? के केपी शर्मा ओली राम्रा छन्? के नेपालका सबै नेताहरू चाहिँ सबै कुराले युक्त बत्तीसै गुणले युक्त छन्? अनि एउटा दुईटा आफ्नो व्यक्तिगत समस्याले पारस यस्तो अर्थात् चाहिँ ऊ यस्तो भन्दै गर्दाखेरि उनीहरू चाहिँ सर्वगुण सम्पन्न छन्। हिन्दूको संरक्षणको लागि राज संस्था, राजा होइन, कार्यकारी राजाको कुरा गरेको होइन, हामीले राज संस्था चाहिँ अपरिहार्य रहेछ।
हजुर
जनयुद्धकालमा पनि मन्दिर मात्रै भत्काइयो, गुम्बा मात्रै भत्काइयो, पण्डितहरू मात्रै मरे, हिन्दूकै सङ्घ संस्थाका मान्छेहरू मात्रै मरे।
हजुर।
उनीहरूले पारस र के अरे चाहिँ राजा ज्ञानेन्द्रलाई अहिलेको परिस्थितिलाई, अहिलेको राजनीतिक घटनाक्रमलाई लिएर हेर्दाखेरि पारस र ज्ञानेन्द्रलाई दोष लाग्ने ठाउँ छैन। गएर हार्छु भनेर निर्वाचनबाट डराउनेहरूको यो रुवावासी भयो।
तर यस्तो हो, तपाईँलाई मैले रोकेँ। 2063 सालमा ज्ञानेन्द्र शाहले जसरी संसद विघटन गर्नुभएको थियो प्रधानमन्त्री शेरबहादुर देउवाले, त्यो बेलामा पनि उहाँले यही भन्नुभएको थियो। तपाईँले अहिले जुन बोल्नुभएको छ त्यही भन्नुभएको थियो। कतै कुगत त गर्न लाग्नु भएको होइन, जनता सशङ्कित छन् अलिकति।
होइन, अहिले होइन, यो अब
मलाई चाहिँ के लाग्छ भने तपाईँ पक्षमा हुनुहुन्छ, तपाईँ केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ।
डराउँदैन भनेर म निर्वाचनमा जान लागेको भन्दा जान लागेको भने केपी शर्मा ओलीको पक्षमा भन्दा नि यो के अरे चाहिँ संसद विघटनको पक्षमा हो।
हजुर।
अब यो निर्वाचन
क्रिस्चियनहरूले क्रिसमस मनाइरहँदाखेरि तपाईँहरू क्रिस्चियनलाई चाहिँ धपाउनै पर्छ नेपालबाट, नेपालमा क्रिस्चियन मुक्त हुनुपर्छ भनेर लागिरहनु भएको छ।
होइन,
आज क्रिस्चियन क्रिसमस मनाइरहँदाखेरि तपाईँहरूलाई अब तपाईँहरूको कदम के हुन्छ?
यस्तो हो। पहिलो कुरो त यो क्रिसमस भन्ने शब्द नै बाइबलको कुनै पनि पानामा डिसेम्बर 25 मा मनाउनु पर्छ भनेर लेखेकै छैन।
हजुर।
यो नै भ्रममा बाइबलमा देखायो भने हाम्रो अभिषेक जोशीले म 1 लाख पुरस्कार दिन्छु भनेको थिएँ, म 5 लाख पुरस्कार दिन्छु क्रिसमस डे आजको दिन मनाउने भनेर लेखेको भयो। यो नै भ्रम, यो भ्रम हो, जनतालाई छर्ने भ्रम हो।
नमस्कार, म अनिल खनाल। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सिम्पाई न्युज अनलाइन टेलिभिजन। आज मसँग हुनुहुन्छ चिरपरिचित अनुहार, युवा व्यवसायी, हिन्दू युवा संयोजन नेपालका संयोजक, ग्रेट भिजनका डाइरेक्टर आदरणीय केदार मणि खनाल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? पछिल्लो समय तपाईँ केमा बिजी हुनुहुन्छ?
म व्यवसायी मान्छे अनि धार्मिक सङ्गठनको मान्छे। धार्मिक क्रियाकलापहरू कसरी चलिरहेको छ त्यो अब हाम्रो धार्मिक सङ्घ सङ्गठनहरूसित नै यहीँको धार्मिक सङ्गठनका क्रियाकलापमै हराउँछु र व्यवसायको पनि बिहान बेलुका अब फुर्सदको समयमा अफिसमा आउने, अब आफ्नो वेबसाइट के कसो छ, अब साथीहरूसितको सम्बन्ध के छ, यही प्रक्रियामा व्यस्त छु।
तपाईँलाई मैले भूमिका नबाँधी कुरा गर्छु, म विषयवस्तुतिर गएँ। तपाईँ राजावादी कि गणतन्त्रवादी? सर्वप्रथम।
राजावादी भनेर भन्न पर्दा फेरि पहिला म गणतन्त्रवादी थिएँ।
हजुर
यो जनआन्दोलनमा मैले विद्यार्थी कालमा आरआर क्याम्पस पढेको। आरआर क्याम्पस भन्ने बित्तिकै राजनीतिमा चिरपरिचित नै छ।
हजुर
र मैले नेकपाको तर्फबाट, अनेरा सबीको तर्फबाट मैले आन्दोलनमा आफ्नो दिलो ध्यान दिएर राजा फाल्नुपर्छ भन्ने पक्षमा थिएँ। तर म संविधानको एउटा कुरा चाहिँ विरोध गर्छु। म अहिले पनि र पहिला पनि म यो धर्मनिरपेक्षता संविधानमा जुन लेखियो यसको चाहिँ म संविधान लेखिएको दिनदेखि नै विरोध गर्दै आएको छु।
हजुर। तपाईँको हिन्दू युवा संयोजन अभियान जुन तपाईँ संस्थापक हुनुहुन्छ, तपाईँका अभियानले, तपाईँको संस्थाले हिन्दू राष्ट्र हुनुपर्छ भनेर वकालत गरिरहेको छ होइन त?
हाम्रो संस्था भनेको नेपालमा हिन्दूहरू विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्नै पाटोमा हिन्दुत्वको लागि सङ्घर्ष गरिरहेका छन्। तिनीहरूलाई एकत्रित गराएर अलि सङ्गठित गराएर लिएर जाउँ भन्ने उद्देश्यले संस्था गठन भएको संस्था। यसले हिन्दुत्वको लागि विशेष काम गर्छ। यसले राजनैतिक भन्दा पनि हिन्दुत्वको लागि, हिन्दूहरूको रक्षा कसरी गर्ने, हिन्दूहरू अरूबाट कसरी आक्रान्तित भएका छन्, यसलाई कसरी रक्षा गर्ने भन्ने पाटोमा हिन्दू युवा संयोजन अभियान लागेको छ।
हजुर
अहिले यसमा कार्यकारी संयोजकको हिसाबले हाम्रो अभिषेक जोशी लाग्नु भएको छ र उहाँको काम राम्रो छ। यो कुनै राजनैतिक होइन कि यो चाहिँ नेपालमा हिन्दूहरूको बाहुल्य बढी भएको, ओमकार फ्यामिलीको 96% बाहुल्य रहेको देश किन हिन्दू भएन भन्ने हाम्रो मुख्य उद्देश्य
हजुर, तपाईँले जसरी भन्नुभयो नि हाम्रो यो राजनैतिक होइन भन्नुभयो, तर तपाईँले फेरि मैले पहिलेको क्वेसन गर्दाखेरि तपाईँले राजतन्त्रको पक्षमा वकालत गरिरहनु भएको हो कि जस्तो मलाई भान भयो। यसको पनि अलिकति प्रश्न पारिदिनु भयो भने मलाई क्वेसन सोध्न सजिलो हुन्थ्यो कि।
होइन। अहिलेको परिस्थितिमा आएर देशले गणतन्त्र थेग्न पनि सकेन, संसदीय व्यवस्था थेग्न पनि सकेन र नेपालमा हिन्दुत्वको रक्षा गर्ने संस्था कतै राजतन्त्र नै रहेछ कि भन्ने जनमानसमा पुग्न गएको चाहिँ यो साँचो हो।
यदि तपाईँले राजतन्त्रको पक्षमा वकालत गरिरहँदाखेरि राजतन्त्र त कानुनमा लेखेको छैन नि, तपाईँले कानुनभन्दा बाहिर गएर कुरा गर्नुभएको हो कि जस्तो आफूलाई भान हुँदैन?
अब कानुन भनेको कसले? जनताले बनाएको कानुन।
एकदम।
अनि जनता कसको पक्षमा छ भन्ने जनआधारबाट के हामीले राजतन्त्र र हिन्दू राष्ट्रको लागि जनता जनमतमा कहिले गइयो, निर्वाचनमा गइयो? हाम्रो माग के हो भने जनमतमा जाउँ, जनताले ठिकै छ नि त गणतन्त्र भन्यो भने फेरि हामी स्वीकार होला, तर यो नारा लिएर चुनावमा नगइकन 81 माथिबाट कुनै प्रभुको आशीर्वादले यो फेरि नेपालको परिप्रेक्ष्यमा नेपालको मुख्य भारतमा हिन्दू संस्था आरएसएसको सबैभन्दा ठुलो शत्रु नेपालको राज संस्था र नेपाल हिन्दू राष्ट्र हुनाले उनीहरूको हिन्दू हाम्रो हिन्दुस्तान भन्ने अस्तित्व गुम्छ भन्ने कारणले पनि एकछिन मेरो कुरा सक्नु, यो कारणले पनि नेपालमा भारतले या भारतको आरएसएस भन्ने संस्थाले नेपालमा हिन्दू राष्ट्र चाहँदैन।
तर मैले तपाईँलाई हजुर, तपाईँलाई मैले रोकेँ, तपाईँलाई मैले हजुर,
त्यो कारणले माथिबाट नै नेपाललाई प्रेसर परेर भनेको भारतको दबाबमा लेखिएको संविधान हो यो। नत्र नेपाल हामी निर्वाचनमा जाँदाखेरि धर्मनिरपेक्षता भन्ने शब्द लेख्न र धर्मनिरपेक्ष बनाउनु पर्छ भनेर निर्वाचनमा गइएको थिएन। यो कसरी लेखियो नि थाहा भएन, यो निर्वाचनमाबाट आएको होइन।
तर तपाईँले जसरी भन्नुभयो नि हिन्दू राष्ट्र हुनुपर्छ, 2068 सालको जनगणना अनुसार 82% नेपालमा हिन्दू छन्, म त्यसलाई मान्छु। तर हिन्दू आउनुपर्छ, तर राजतन्त्र त नेपाली जनताले फालेका हुन् नि, कुहिएको सिनु भन्छन् नि मान्छेले त। हिन्दू राष्ट्र अब त्यो त कल्पना गर्नु मात्रै हो, दरबारिएका भारदारले मात्र कुरा गर्छन् भनेर भन्छन्। त्यसको हिन्दू राष्ट्रको विषयमा अलिकति तपाईँले प्रश्न पारिदिनु भयो भने सजिलो हुन्थ्यो कि।
यस्तो छ, नेपाल यदि हिन्दू राष्ट्र नै कायम रहन्थ्यो, राज संस्था गणतन्त्र नेपाल हुँदा पनि हिन्दू राष्ट्र हुन सक्थ्यो कि, हिन्दू राज्य भनेको होइन, हामीले हिन्दू राष्ट्र हुन सक्थ्यो, हिन्दू राष्ट्र हुनुपर्थ्यो, हाम्रो माग त्यो हो।
हजुर हजुर
राज संस्था गयो ल ठिकै छ, तर अहिले त हिन्दुत्वको लागि लड्ने कुनै पनि संस्था भएन, संरक्षकको पनि भूमिका भएन। हिन्दू हाम्रो संस्थाको माग भनेको के हो भने नेपालमा हिन्दूको संरक्षणको लागि राज संस्था, राजा होइन, कार्यकारी राजाको कुरा गरेको होइन हामीले, राज संस्था चाहिँ अपरिहार्य रहेछ भन्ने हो।
हजुर
अहिले चारैपट्टिबाट जता पनि हिन्दूलाई नै के अरे चाहिँ मार पारिन्छ। पहिला जनयुद्धकालमा पनि मन्दिर मात्रै भत्काइयो, गुम्बा मात्रै भत्काइयो, पण्डितहरू मात्रै मरे, हिन्दूकै सङ्घ संस्थाका मान्छेहरू मात्रै मरे।
हजुर
यसको उदाहरण हामीले नारायण पोखरेललाई पनि लिन सकिन्छ। यो पनि माओवादी युद्धकै कारणले, यो द्वन्द्वकै कारणले मारिएको थियो। अहिले पनि पछिल्लो पिरियडमा विकास निर्माणको काम भनेर विकास निर्माणको काममा हिन्दूकै के अरे चाहिँ मठ मन्दिर गुम्बाको जग्गाहरू बढी ध्वस्त बनाइएको छ।
हजुर।
यो चाहिँ एकदम दुःखको कुरा हो।
राजतन्त्रको कुरा गर्नुभयो तपाईँहरूले। राजतन्त्र अब राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र त अब बुढो हुनुभयो, उहाँ रोगी हुनुहुन्छ। तपाईँहरूले के पारसलाई नै एउटा जनमानसले त के भन्छ भने गजडी पारस हो, आफ्नो परिवारसँग त मिल्दैन, उसलाई कसरी बनाउने भनेर भन्छ। के पारसलाई नै खोज्नु भएको हो राजा?
अब यो कुरो कस्तो राम्रो क्वेसन गर्नुभयो पत्रकार भाइले भने यो कुरा चाहिँ नि हामीले यसरी बुझ्नुपर्छ के नेपालका नेता सबै राम्रा छन्, के प्रचण्ड राम्रा छन्, के माधव कुमार नेपाल राम्रा छन्, के केपी शर्मा ओली राम्रा छन्, के नेपालका सबै नेताहरू चाहिँ सबै कुराले युक्त बत्तीसै गुणले युक्त छन्?
हजुर।
अनि एउटा दुईटा आफ्नो व्यक्तिगत समस्याले पारस यस्तो अर्थात् चाहिँ ऊ यस्तो भन्दै गर्दाखेरि उनीहरू चाहिँ सर्वगुण सम्पन्न छन्। उनीहरूले पारस र के अरे चाहिँ राजा ज्ञानेन्द्रलाई अहिलेको परिस्थितिलाई, अहिलेको राजनीतिक घटनाक्रमलाई लिएर हेर्दाखेरि पारस र ज्ञानेन्द्रलाई दोष लाग्ने ठाउँ छैन।
ल, तपाईँलाई मैले अब पछिल्लो समय यो राजनीतिक घटनाक्रमतर्फ लैजान्छु। अहिले राजतन्त्र हिन्दू राष्ट्रलाई मैले थाती राखेर जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो नि, उहाँले सिफारिस गरेर राष्ट्रपतिले विघटन गर्नुभयो, यो संवैधानिक हो कि असंवैधानिक हो? छोटोमा आफूले व्याख्या गर्नु।
अब अहिलेको संविधान अनुसार प्रधानमन्त्री र मन्त्री परिषदले गरेको निर्णय, प्रधानमन्त्रीले लिएर गएको निर्णयलाई राष्ट्रपतिले सर्वसम्मत पारित गर्नुपर्ने भन्ने विधान त छ। राष्ट्रपतिले पारित गरेको कुरा यो संवैधानिक छ।
हजुर।
र अब यहाँ अब चाहिँ नि हामी वैधानिक ऊ वैधानिक भनेर भन्दै गर्दाखेरि अब संसद राष्ट्रपतिले वैधानिक गरेर भइसक्यो, यो निर्वाचनमा जाने भइसक्यो, निर्वाचन ढिलो होला या चाँडो होला, तर निर्वाचनमा गएर हार्छु भनेर निर्वाचनबाट डराउनेहरूको यो रुवावासी मात्र
तर यस्तो हो, तपाईँलाई मैले रोकेँ। 2063 सालमा ज्ञानेन्द्र शाहले जसरी संसद विघटन गर्नुभएको थियो प्रधानमन्त्री शेरबहादुर देउवाले, त्यो बेलामा पनि उहाँले यही भन्नुभएको थियो, तपाईँले अहिले जुन बोल्नुभएको छ त्यही भन्नुभएको थियो। कतै पुगो त गर्न लाग्नु भएको होइन, जनता सशङ्कित छन्, अलिकति प्रश्न पारिदिनुहोस्।
होइन। अहिले होइन, यो अब कु भनेको के हुन्छ भने सैनिक शासक, कु भन्ने शब्द नै यो गलत छ, मान्छेले नबुझेर कु भन्छ।
हजुर
कु भन्नेको के भने संसद अवध्वस्त गरेर आर्मी या कुनै सैनिक शासन लगाउनेलाई कु भन्छ।
हजुर।
संसद अवध्वस्त गरेर निर्वाचनमा गएर जनमतमा बाट आएको सरकारलाई स्वीकार्ने भनेर चाहिँ संसद अवध्वस्त गरिएकोलाई कु भन्न मिल्दैन।
भनेपछि तपाईँको विचारमा केपी शर्मा ओलीले गर्नुभएको काम संवैधानिक छ, वैधानिक छ होइन त?
यस्तो अब दुईटा छोरा सँगसँगै बस्ने, बुहारी पनि छ, बच्चा बच्ची नि छ, एउटाले अर्कोको नमान्ने, अर्कोले अर्कोको नमान्ने, एउटाले गरेको काम अर्कोले विरोध गर्ने हो भने छुट्टिनु यो हाम्रो यो परम्परा पनि हो, छुट्टिनु राम्रै हो।
हजुर हजुर।
र यो छुट्टिएर गइसके पछाडि अब निर्वाचनमा जाने कुरा रह्यो, निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता
तर यस्तो फेरि तपाईँको पछिल्लो समय आर्थिक तथ्याङ्क हेर्नुभयो होला, नेपालीलाई कति ऋण छ, चुनावमा गएपछि कति खर्च हुन्छ, के खर्च धान्न सक्छ त्यसको?
यस्तो हुन्छ।
त्यो यदि निर्वाचनको पैसाले कुनै विकास निर्माणमा लगाउन पाएको भए नि नेपाल त विकास हुन्थ्यो त, त्यसमा सोच भएन नि।
अब जनताले दिएको नि, म पनि चुनावमा भागीदार भएर मैले पनि कुनै पार्टीलाई भोट दिएर चुनावमा सहभागी भएर यो के अरे चाहिँ नि दीर्घकालीन हिसाबले यो 5 वर्षको लागि चाहिँ एउटै पार्टीले सरकार चलाओस्, विकास निर्माणको एउटा खाका तयार होस् भनेर त्यही पक्षलाई चुनावमा भोट दिएर मैले पनि जिताएको पार्टी जुन यसरी मिल्नै नसक्ने, फुटेर जानुपर्ने स्थिति आयो, यो चाहिँ दुःखद कुरा हो।
हजुर
यो आउन हुँदैन थियो। जब मिल्नै सक्दैन, एउटै घरमा बसेर दुई भाइ छोरा एउटा घरमा बस्ने, एउटाको विचार एक थरी अर्कोको विचार एक थरी हो भने छुट्टिनु यो स्वाभाविक हो। अब यो परिस्थितिले सिर्जना गरेको कुरा यो हामीले चाहेर होइन, यो परिस्थितिले सिर्जना यस्तै गर्यो। र अब दुई ध्रुवका मान्छेहरू पहिल्यै मिल्न नहुने थियो, मिल्यो, मिलेर बस्न नसकिसकेपछि अब छुट्टिन पर्ने भयो र यो परिस्थिति आयो, चुनावमा जानै पर्ने भयो।
हजुर।
अब जसरी पनि अब यो आर्थिक भार होस् या जे होस्, जनताको अब जनाधार यो के अरे चाहिँ जनमतलाई नै स्वीकार गर्नुपर्ने अवस्था।
तपाईँलाई लाग्छ कि वैशाख 17 र 27 मा चुनाव हुन्छ? तपाईँलाई लाग्छ
वैशाख 17 र उसमा 27मा चुनाव हुँदैन, 1-2 महिना सर्न सक्छ, तर 6 महिनाभन्दा बढी सर्दैन।
27मा? तर तपाईँलाई म एउटा कुरो मैले जोडिहालेँ, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अविश्वासको प्रस्ताव आउला कि राष्ट्रपतिलाई कतै हटाउँछन् कि राष्ट्रपतिलाई महाभियोग लगाउँछन् कि भनेर डरले, मनको बागले डराएको क्या, डरले चाहिँ उहाँले संसद विघटन गर्नुभयो।
डरले होइन, यो कुरा सत्य नै थियो।
कसरी म तपाईँलाई जोड्न चाहन्छु,
म भन्छु केपी शर्मा ओलीलाई 5 वर्ष के अरे चाहिँ प्रधानमन्त्री हो भनेर आएको जनमत हो र प्रधान के अरे चाहिँ प्रचण्डलाई 5 वर्ष तिमीले सरकार के अरे चाहिँ राजनीतिक पार्टी हेर पार्टीलाई मजबुत बनाउन लाग्यो भनेर दिएको एउटा जनमतलाई फेरि उही पहिल्यै जस्तो 9 महिना 6 महिनामा सरकार परिवर्तन गर्नै पर्ने, झिँ फेरि बाँडेरै सरकार त 2 वर्ष म 2 वर्ष भनेरै जाने हो भने यो के अरे चाहिँ स्थायी सरकारको लागि जनताले दिएको मतको अर्थ के रह्यो? यदि छुट्टी नै पर्ने भएपछि निर्वाचनमा जान फेरि किन डराउने? यो चाहिँ मेरो प्रश्न हो।
निर्वाचनमा जान डराएको भनेर डराउँदैनौ भनेर तपाईँको जसरी तपाईँले भन्नुभयो नि, मलाई चाहिँ के लाग्छ भने तपाईँ पक्षमा हुनुहुन्छ, तपाईँ केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ।
डराउँदैन भनेर म निर्वाचनमा जान लागेको भने केपी शर्मा ओलीको पक्षमा भन्दा नि यो के अरे चाहिँ संसद विघटनको पक्षमा हो।
हजुर।
अब यो निर्वाचनमा जाने प्रक्रियामा थोरै कुराहरू परिमार्जित गरेर निर्वाचनमा जाओस् र निर्वाचनमा जाँदाखेरि दुईवटा कुराहरू हिन्दू राष्ट्र र गणतन्त्रको बारेमा पनि निर्वाचनबाटै फैसला होस् भन्ने मेरो चाहना हो।
के तपाईँलाई लाग्छ आफूलाई मनको बागले डराएर संसद विघटन गर्नुभयो, भोलि सङ्कटकाल पनि लगाउँछन् कि भनेर बुद्धिजीवीहरूले त भनेका छन् नि, त्यसमा तपाईँको के छ?
त्यस्तो केही होइन। सङ्कटकाल लगाउने, कु गर्ने, यदि त्यस्तो स्थिति रहेको भए उनले निर्वाचन घोषणा पार्टी यो संसद विघटन सहित निर्वाचनको दिन तोक्दैनथे।
हजुर,
यो के अरे चाहिँ मानिसहरूले मनको बाघले खास कि नखास, वनको बाघले खाएको, किन भन्दाखेरि सबै भ्रष्टाचारी छन्, बाहिर छुट्टिएर गएकाहरू सबै भ्रष्टाचारी छन्। केपी ओलीले आफ्नो सन्तति छैन, मरे पश्चात मेरो संस्था सम्पत्ति ट्रस्टलाई भनेका छन्। अब भ्रष्टाचारीहरू आत्तिन थालेका मात्रै हुन्। ओहो, हामीलाई पार्टीमा हुँदाहुँदै हाम्रै सङ्गठनमा हुँदाहुँदै सिद्ध्याउँछन् कि भन्ने डरले पनि सिद्ध्याउँदैन थियो होला। मनको बाघले खायो कि खाएन, वनको बाघले खान्छ कि खाँदैन, मनको बाघले खाइदियो।
तर तपाईँलाई भ्रष्टाचारको त मैले कुरा तपाईँलाई नगरेर सुख छैन, तपाईँले कति विश्लेषण गर्नुभएको छ। आफ्नो गुटका कार्यकर्ताहरूको कतै भ्रष्टाचारको कुरा आउने बित्तिकै उहाँले पत्रकार सम्मेलन गर्ने, माइकको अगाडि बोल्ने, मेरो मान्छेले चाहिँ गरेको छैन है, भ्रष्टाचार गरेको छैन।
यो नेपाल मैले भाइले भन्न खोजेको कुरा बुझिसकेँ।
मन्त्रीले सुन्नुहोस्। हजुर,
हिजो यो के अरे चाहिँ नि राजाको पालामा पनि आफ्नो पक्षका मान्छेहरूलाई जोगाएका अवस्था धेरै थोरै थिए। यो राजनीतिक परिपाटी घिनलाग्दो परिपाटी नेपालमा पहिल्यैदेखि थियो। मैले केपी ओली 100% ठिक भनेको छैन, केपी ओली राम्रो मान्छे भनेको पनि होइन। यही स्थितिमा जाँदाखेरि सबैले गर्ने त्यही हो, उनले पनि त्यही नै गरे।
अब हामी करिब करिब अन्तिमसम्म आएका छौँ। अब नेकपातर्फ लगेँ मैले, जस्तै आज 9:30 बजे माइतीघर मण्डलामा माधव नेपाल पक्षले आन्दोलन गर्यो। 12 बजे निर्वाचन आयोगमा आएर हामी चाहिँ वैधानिक हौँ, हामी चाहिँ असली नेकपा हौँ, हामीलाई चुनाव चिन्ह हामीलाई दिनुपर्छ, नेकपा हामीलाई दिनुपर्छ भनेर जो जसरी उनीहरूले आन्दोलन गरिरहेका छन्, के कुन पक्षले पाउँछ? केपी पक्षले पाउँछ अथवा नेकपा?
यो यस्तो रोदन मलाई चाहिँ थोरै रोदन हो कि जस्तो लाग्छ।
हजुर
यत्र वरिष्ठ अधिवक्ताहरू, यत्र वरिष्ठ वकिलहरू, नेपालमा पढे लेखेका मान्छेहरू छ। निर्वाचन आयोगको आयुक्त आफै उनी विज्ञ छन्। अब सर्वोच्चका न्यायाधीश आफैमा विज्ञ छन्। उनीहरूलाई विश्वास नगरेर हामी आन्दोलनको तर्फबाट उही मुडेबल पहिल्यै जनयुद्धमा त्यो हिंसाकै राजनीति गरे जस्तो भयो। उनीहरूले यति पनि धैर्यता भएन, कस्तो रिजल्ट आउँछ भन्ने यस्तो धैर्यता भएन।
हजुर,
यो धैर्यता नभएको पनि यो अपरिपक्वता नै देख्छु म चाहिँ।
तपाईँले न्यायालयको कुरा गर्नुभयो, स्वतन्त्र न्यायपालिकाको कुरा गर्नुभयो, जस्तै अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कुरा गर्नुभयो तपाईँले, न्यायालयबाट हामीले फैसला राम्रो पाउँछौँ भनेर, तर मान्छे सशङ्कित छन्। किनभने रञ्जन कोइराला पूर्व सशस्त्रका आइजिपी हजुरलाई थाहा छ नि, श्रीमती हत्याकाण्डका, उनीलाई जसरी निकाले नि प्रधान न्यायाधीशले एकल इजलासले जसरी कारवाहीको भागीदार बोकेका जेलमा बसेकालाई निकाले, सशङ्कित छन् नि त मान्छे। तपाईँलाई के छ यसमा तपाईँको धारणा?
यो केही घटनाक्रमहरू सशङ्कित मान्छेलाई लाग्नु ठिकै हो। अब नेपालको कानुनअनुसार नेपालको अब जेल बस्नुपर्ने कति दिन रात गरेर कति, त्यो अनुसार उनी लगभग 6.5 वर्ष जेल बसेको देखिन्छ। लगभग 13 वर्ष उनीलाई कसरी अब उनी आफैले चाहिँ नि स्वीकारेर गएको भनेर केही छुट गराएर 13 वर्ष बसेको देखाउँछ। त्यो कानुनी कुरा मा अनि कानुनमा पहुँच भएकाले पहिलेदेखि प्रयोग गर्दै आएका छन्। थोरै प्रयोग र कानुनको थोरै दुरुपयोग चाहिँ भइरहेको छ, त्यो अवैधानिक नै हो त्यो चाहिँ।
अब तपाईँलाई मैले हिन्दू युवा संयोजन नेपालपट्टि लगेँ, तपाईँको अभियानपट्टि लगेँ, आगामी दिनमा तपाईँका अभियानले कस्तो कदम चाल्छ त्यो पनि बताइदिनु भयो भने राम्रो हुन्थ्यो।
अब हाम्रो हिन्दू युवा संयोजन अभियान नेपालले आगामी दिनमा देशभरि हिन्दूहरूलाई जसरी यो सच्चाइ लगायत क्रिस्चियन चर्चहरूले मान्छेलाई रोग निको बनाइदिन्छु, रोजगार दिन्छु, पैसा दिन्छु भनेर विभिन्न प्रलोभनमा पारेर अशिक्षित मान्छेहरूलाई जसरी क्रिस्चियन बनाइरहेको छ, पहिलो कुरा हामी उनीहरूलाई हिन्दू हुनुमा गर्व गर्नुपर्ने कारणहरू पढाउँछौँ र दोस्रो कुरा हामी उनीहरूको यो करतुतको बारेमा उनीहरूले गर्दै आएको यो अवैधानिक असंवैधानिक के अरे चाहिँ क्रियाकलापको खिलाफमा उत्रिने छौँ र देशभरि लगभग यो अभियान हामी सफल भइरहेको छौँ।
आज क्रिसमस डे, क्रिस्चियनहरूले क्रिसमस मनाइरहँदाखेरि तपाईँहरू क्रिस्चियनलाई चाहिँ धपाउनै पर्छ नेपालबाट, नेपालमा क्रिस्चियन मुक्त हुनुपर्छ भनेर लागिरहनु भएको छ।
होइन,
आज क्रिस्चियन क्रिसमस मनाइरहँदाखेरि तपाईँहरूलाई अब तपाईँहरूको कदम के हुन्छ?
यस्तो हो। पहिलो कुरो त यो क्रिसमस भन्ने शब्द नै बाइबलको कुनै पनि पानामा डिसेम्बर 25 मा मनाउनु पर्छ भनेर लेखेकै छैन।
हजुर
यो नै यो यो भ्रम हो, जनतालाई फिजाइएको भ्रम हो। यसमा अब चाहिँ नि एकपट्टिको के अरे चाहिँ सल्लाहको रुखमा चाहिँ नि हिउँ झरेको देखाइन्छ पिक्चरमा, एकपट्टि हिउँ झरेको, एकपट्टिको समाज देखाइन्छ, एकपट्टिको वातावरण देखाइन्छ, जहाँ यो बाइबल अनुसार छैन। यो बाइबलमा देखायो भने हाम्रो अभिषेक जोशीले म 1 लाख पुरस्कार दिन्छु भनेको थिएँ, म 5 लाख पुरस्कार दिन्छु, क्रिसमस डे आजको दिन मनाउने भनेर लेखेको भयो। यो नै भ्रम, यो भ्रम हो, जनतालाई छर्ने भ्रम हो। र अर्को कुरा भाइले क्रिस्चियनको विरोध गर्नुहुन्छ, धपाउन पर्छ भन्ने भन्नुभयो। हामीले क्रिस्चियनको विरोध गर्नु पनि छैन, धपाउन पनि पर्दैन। उनीहरू सच्ची हुन्, उनीहरूले सही कुरा मात्रै बताउन्। उनीहरूले झुटको खेती नेपाली समाजमा, अशिक्षित समाजमा, गरिब दुखी दलित जनजाति समाजमा मात्रै बाँड्न सकेका छन्। यही ब्राह्मण समाजमा किन सक्दैनन्? यसमा यो चाहिँ हाम्रो मेन मुख्य प्रश्न हो।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ तथा यो सिम्पानी न्युज मिडियाका पत्रकार भाइहरूलाई धन्यवाद। मलाई आफ्नो अमूल्य समय खर्चेर मलाई आफ्नो मन्तव्य राख्ने वातावरण।